प्रतिपक्षलाई पेलेर अगाडि बढ्दै सरकार। नाराबाजीकै बीच प्रतिनिधि सभाबाट राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव पारित। राजनीतिक दल सम्बन्धी विधेयक फिर्ता लिने प्रस्ताव स्वीकृत। सँगै सरकारको नीति तथा कार्यक्रममाथि जेठ 11 गतेदेखि दफावार छलफल हुने। देउवा र गगन थापामाथि छानबिन गर्न गृहमन्त्रीलाई कङ्ग्रेसको चुनौती। कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया पक्राउ। कैलाश सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी भएपछि कङ्ग्रेसले संसदमा भन्यो पूर्वाग्रह राखेर कारबाही गर्न पाइँदैन। कान्तिपुर अध्यक्ष सिरोहियाको प्रतिवाद, सत्ता शक्तिको दुरुपयोग गर्नेसँग विचलित हुन्न। कैलाश सिरोहियाको पक्षमा उभियो कङ्ग्रेस। पक्राउ पुर्जी जारी हुने बित्तिकै कङ्ग्रेस नेताहरू पुगे कैलाश सिरोहियालाई भेट्न। कैलाश सिरोहियाले भने ब्याग, लुगा फाटो र औषधि गाडीमा हालेर आएको छु। तत्कालीन समयमा शेरबहादुर देउवा नेतृत्वको सरकारले नेकपा एमालेलाई फुटाउन ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट फिर्ता। अब के हुन्छ आजको समाचारमा हेर्नुहोस्। काठमाडौँको थलीमा एकजना वृद्ध फेला। आत्महत्या प्रयास गर्दा गर्दै प्रहरीले जोगाएको थियो कृष्णका छोरालाई। 3 महिनादेखि ट्याक्सीभित्रै बस्दै परिवार, छोराछोरी दुवैको मानसिक अवस्था असामान्य। टिकापुर जग्गाबारे आर्जु राणाको प्रष्टीकरण, मैले 50,000मा किनेको हुँ, टिकापुरमै गएर हेर्नुहोस्। पशुपतिनाथको भेटी चोरी गर्ने 8 जना पक्राउ। पशुपति विकास कोषका कोषाध्यक्ष नै भेटी चोरीमा संलग्न। आफ्ना र छोरा विरुद्ध प्रश्न उठाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झासँग झोकिन आर्जु राणा देउवा। सहकारीको नाम लेख्न तयार छौँ, व्यक्ति तोक्दा गलत नजिर बस्ने कानुन मन्त्रीको भनाई। आफ्नो नाम लेखेरै टिओआर बनाउन गृहमन्त्रीको सन्देश। राष्ट्रिय सभामा पनि कङ्ग्रेसको अवरोध, अवरोधकै बीच राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पारित। प्रधानमन्त्री सहित अन्य मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। कति छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेको सम्पत्ति, आजको समाचारमा हेर्नुहोस्। तरकारीको मूल्य निर्धारणमा व्यापारीको हालीमुहाली, किसानलाई बाइपास। इरानमा 5 दिने राष्ट्रिय शोक, 28 जुनमा राष्ट्रपति निर्वाचन हुने। र भिड थेगी नसक्नु भएपछि चारधाम यात्राका लागि अफलाइन दर्ता 31 मेसम्म बन्द। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ नाराबाजीकै बीच प्रतिनिधि सभाबाट राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव पारित भएको सम्बन्धी प्रसङ्गबाट। नेपाली कङ्ग्रेसको नाराबाजीकै बीच प्रतिनिधि सभाले राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद प्रस्ताव पारित गरेको छ। मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकमा कङ्ग्रेस सांसदहरूले बेलमा नाराबाजी गरिरहेको बेला सभामुख देवराज घिमिरेले राष्ट्रपति पौडेललाई धन्यवाद दिने प्रस्ताव निर्णयार्थ पेश गर्नुभएको थियो। त्यस क्रममा विपक्षी दलहरू नाराबाजीमा थिए भने सत्तारूढ सांसदहरू मात्र आफ्नो सिटमा बसेका थिए। तर सभामुख घिमिरेले धन्यवाद प्रस्तावको विपक्षमा मत नआएको भन्दै सर्वसम्मतले पारित भएको घोषणा गर्नुभएको थियो। मङ्गलबार नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिले सङ्घीय संसदको बैठकमा पेश गरेको सम्बोधनको प्रति प्रतिनिधि सभामा टेबल गर्नुभएको थियो। उहाँलाई रोस्टममा जाने बेलामा सभामुखले आवश्यक सुरक्षा व्यवस्था गर्न मर्यादा पालकलाई निर्देशन दिनुभएको थियो। मङ्गलबारकै बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी अध्यादेश पनि प्रतिनिधि सभा बैठकमा पेश गर्नुभएको छ। त्यस्तै सरकारले राजनैतिक दल सम्बन्धी संशोधन विधेयक दोस्रो संशोधन 2080 फिर्ता लिने प्रस्ताव स्वीकृत गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले विधेयक फिर्ता लिने निर्णय गरेको थियो। मङ्गलबार संसद भवन नयाँ बानेश्वरमा बसेको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री रवि लामिछानेले विधेयक फिर्ता लिएको सम्बन्धी प्रस्ताव सदनमा पेश गर्नुभएको थियो। विधेयकमाथि विरोधको सूचना दिन सभामुख देवराज घिमिरेले समय दिनुभएको थियो। हुन्छ भन्ने सांसदको संख्या बहुमत रहेको भन्दै सभामुख घिमिरेले सो प्रस्ताव स्वीकृत भएको जानकारी दिनुभएको थियो। नाराबाजीका बीच कङ्ग्रेस सांसद रामहरि खतिवड़ाले सो विधेयकमा आफ्नो विरोध रहेको बताउनु भएको थियो। सभामुखले रोस्टममा आएर 3 मिनट बोल्न समय दिए पनि उहाँ रोस्टममा चढ्नु भएन। त्यस्तै सरकारले प्रतिपक्षलाई पेल्दै लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2081 संसदमा पेश गरेको छ। प्रमुख प्रतिपक्ष दलको विरोधका बावजुद सभामुख देवराज घिमिरेले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई अनुमति दिएसँगै अध्यादेश पेश भएको हो। सरकारले लगानी सम्मेलन अघि एकैपटक 8वटा कानुनी व्यवस्थालाई संशोधन गरेको थियो। विदेशी लगानीकर्तालाई नेपालमा आकर्षित गर्ने लक्ष्यसहित सरकारले कानुनी व्यवस्थालाई अध्यादेश मार्फत संशोधन गरेको थियो। अध्यादेश पेश गर्दै मन्त्री भण्डारीले नेपालमा लगानीको वातावरणलाई सहज बनाउन आयोजना गरिएको लगानी सम्मेलनका क्रममा नीतिगत सुधारका लागि कानुनी परिमार्जन आवश्यक देखिएको बताउनुभयो। तर सो समयमा संसद नभएकाले अध्यादेश 2081 जारी भएको बताउनुभयो। सो अध्यादेश संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम संसदमा जानकारी गराउनु पर्ने व्यवस्था।
व्यवस्था छ। प्रस्तुत विधेयकले स्टार्टअप उद्योग दर्ता, उद्योगको सञ्चालन म्याद थप, विदेशी लगानी प्रविधि हस्तान्तरण गर्ने ऐनमा थप स्पष्टता, करारमा वस्तु उत्पादन गर्ने विषय र विशेष आर्थिक क्षेत्रका उद्योगले पाउने सहुलियतलाई वृद्धि गरिएको छ। लगानीलाई सहज बनाउनका लागि जग्गा प्राप्ति सहज गर्ने, वन क्षेत्रमा सञ्चालित उद्योग स्थापना गर्न सहजीकरण गर्ने, सरकारको स्वीकृति लिएर खरिद गरेको हदबन्दीभन्दा बढीको जग्गाको 50% सम्म उद्योगको क्षमता वृद्धि गर्ने र धितो राख्ने व्यवस्था गरिएको छ। त्यस्तै आगामी आर्थिक वर्ष 2081-82 का लागि सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रममाथि आगामी जेठ 11 गतेदेखि दफावार छलफल हुने भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षको विरोधका बीच सरकारले राष्ट्रपतिले गत जेठ 1 गते संघीय संसदको संयुक्त बैठकमा पेश भएको नीति तथा कार्यक्रमको संशोधन पारित गरेको हो। राष्ट्रपति पौडेलद्वारा पेश भएको उक्त नीति तथा कार्यक्रम जेठ 11 गतेदेखि छलफलका लागि कार्यसूचीमा राखिएको सभामुख देवराज घिमिरेले सभालाई जानकारी दिनुभयो। छलफलका लागि विचार राख्न चाहने सांसदहरूले पार्टीगत प्रतिनिधित्व गर्दै बोल्न नाम टिपाउन समेत आग्रह गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पार्टी सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापामाथि लगाएको आरोप प्रमाणित गर्न चुनौती दिनुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा पार्टीको तर्फबाट बोल्दै सांसद बद्रीप्रसाद पाण्डेले गृहमन्त्री लामिछानेले आइतबार आफ्ना पार्टी सभापति र महामन्त्रीमाथि लगाएको आरोप पुष्टि गर्न आग्रह गर्नुभयो। गत आइतबार गृहमन्त्री लामिछानेले कङ्ग्रेस सभापति देउवाले आफूलाई 1.5 वर्ष प्रधानमन्त्री अफर गरेको र आफूले अस्वीकार गरेपछि संसदमा अवरोध गरेको आरोप लगाउनु भएको थियो। कङ्ग्रेसका महामन्त्री गगन थापालाई कृषि अनुदान दुरुपयोग गरेको, विदेशीलाई सूचना बेचेको समाचार प्रकाशित भएको भन्दै समाचार पढेर रोस्टमबाट सुनाउनु भएको थियो। मंगलबार प्रतिनिधि सभामा सभामुख देवराज घिमिरेसँग समय लिएर कङ्ग्रेस सांसद पाण्डेले गृहमन्त्री लामिछानेले आफूमाथि उठेका प्रश्नको जवाफ दिनुको सट्टा बरबराएको टिप्पणी गर्नुभयो। उहाँ बोल्न उभिनु भएन, रोस्टममा लामो समय बरबराउनु भयो। बरबराउनु मात्रै भएन, लाखौँ करोडौँ मानिसलाई उहाँले बराल्ने काम गर्नुभयो। थुप्रै त्यस्ता विषयहरूको जवाब हामी आगामी दिनमा दिँदै जानेछौँ, पाण्डेले भन्नुभएको छ। पाण्डेले आफ्ना सभापति र महामन्त्रीमाथि लगाएको आरोपको छानबिन गर्न पनि गृहमन्त्रीलाई चुनौती दिनुभयो। हाम्रो पार्टीको सभापति र महामन्त्रीमाथि जसरी उहाँले लान्छना लगाउनु भएको छ, म चुनौती दिन चाहन्छु। के कस्तो खालको टिओआर बनाउनु पर्ने हो बनाउनुहोस्। हाम्रो उपसभापति र महामन्त्रीको नाम किटेरै टिओआरमा लेख्नुपर्ने हो कि व्यक्तिको लेख्नुपर्ने हो कि नेपाली कङ्ग्रेस पार्टीको लेख्नुपर्ने हो लेख्नुहोस्, छानबिनको समय पनि तोक्नुहोस्, उहाँले भन्नुभएको छ। छानबिनपछि आउने निष्कर्ष स्वीकार गर्न आफूहरू तयार रहेको पाण्डेको भनाइ थियो। गृहमन्त्रीले राष्ट्रको सूचना बेच्ने व्यक्ति संसदमै छन् भनेको भन्दै पाण्डेले त्यो व्यक्ति देखाउन चुनौती दिनुभयो। राष्ट्रिय सूचनाहरू बेच्ने एजेन्टहरू यही सदनमा छन् भन्नुभएको छ। गृहमन्त्रीज्यू को हो त्यो एजेन्ट देखाउनुहोस्, उसलाई यो सदनबाट गलत्याउन तपाईँको साथमा हामी लाग्छौँ। तपाईँ निराधार आरोप लगाउँदै हुनुहुन्छ भने माननीय गृहमन्त्रीज्यू तपाईँलाई यो सदनबाट गलत्याउन त्यो कामबाट पनि हामी चुक्ने छैनौँ, कङ्ग्रेस सांसद पाण्डेको चेतावनी थियो। गृहमन्त्री लगाएका आरोपमाथि छानबिनका लागि सांसद पाण्डेले सभामुख समक्ष रुलिङको माग समेत गर्नुभयो। पाण्डेले भन्नुभएको छ, उहाँले लगाएका आरोपहरू यदि सत्य हुन् भने प्रमाणित गरेर देखाउनलाई सभामुखज्यूको रुलिङ चाहियो, होइन भने संसदको रेकर्डबाट हटाउन म आग्रह गर्न चाहन्छु। कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेका छन्। मंगलबार उनलाई प्रहरी टोलीले थापाथली स्थित कान्तिपुर दैनिकको कार्यालयबाटै पक्राउ गरेको हो। सिरोहियालाई पक्राउ गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई सहितको टोली कान्तिपुर दैनिकको कार्यालय पुगेको थियो। पक्राउ अघि मंगलबार दिउँसो एक विज्ञप्ति जारी गर्दै सिरोहियाले कानुन अनुसार हुने हरेक अनुसन्धानमा सहयोग गर्न आफू एक जिम्मेवार नागरिकको रूपमा तयार रहेको जनाएका थिए। सत्ता र शक्तिको दुरुपयोग गरेर कान्तिपुरमाथि विगतमा पनि हस्तक्षेप भएको हो। म आफै पनि जेल गएको हुँ। निरङ्कुशशाही शासनमा र लोकमान सिंह कार्की समेतका पालामा समाचार लेख्दा पनि कान्तिपुरमाथि यस्तै षड्यन्त्र भएको विज्ञप्तिमा सिरोहियाले लेखेका छन्। तर आफ्नो नागरिकताको विषयमा भने उनले केही खुलाएका छैनन्। सिरोहियाले आफूले अहिले पनि व्यक्तिगत रूपमा हरेक मूल्य चुकाउन तयार रहेको प्रश्न पारेका छन्। यसैबीच सिरोहिया आफू विरुद्ध जारी भएको पक्राउ पुर्जी विरुद्ध रिट निवेदन लिएर सर्वोच्च अदालतमा पुगेका थिए। जिल्ला अदालत धनुषाले मंगलबार पक्राउ पुर्जी जारी गरेपछि उक्त निर्णय विरुद्ध सिरोहियाले रिट निवेदन पेश गरेको र दर्ता प्रक्रियामा रहेको सर्वोच्चका सहप्रवक्ता गोविन्द घिमिरेले बताउनुभयो। सिरोहिया विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा दोहोरो नागरिकता लिएको आरोपमा जाहेरी दर्ता भएको थियो। उक्त नागरिकता प्रकरणमा अनुसन्धानका लागि भन्दै जिल्ला अदालतमा पक्राउ पुर्जी माग गरेको थियो। प्रहरीको अनुरोधपछि जिल्ला अदालतले पुर्जी जारी गरेपछि उनी त्यसलाई रोक्न सर्वोच्चमा रिट दायर गरेका हुन्।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले सत्ता र शक्तिको दुरुपयोग गरी प्रतिशोध साध्न खोजिएको भन्दै गृहमन्त्री रवि लामिछानेको प्रतिवाद गरेका छन्। नागरिकताको विवादमा सिरोहिया विरुद्ध जिल्ला अदालत धनुषाले पक्राउ पुर्जी जारी गरेको छ, जसलाई सिरोहियाले सहकारी ठगीका कारण पीडित बचतकर्ताको बारेमा निरन्तर समाचार लेखेको प्रतिशोध लिने गृहमन्त्री रवि लामिछानेको तयारीका रूपमा बुझेको आरोप लगाएका छन्। मंगलबार दिउँसो वक्तव्य जारी गर्दै सिरोहियाले यसअघि पनि समाचार लेखे बापत आफूमाथि विभिन्न कालखण्डमा राज्य शक्ति प्रयोग गरी प्रहारको प्रयास भएको बताएका छन्। उनले आफू यस्ता प्रयाससँग विचलित नहुने भन्दै व्यथितिको ढाकछोप प्रयास नगर्न चेतावनी दिएका छन्। कानुन अनुसार हुने हरेक अनुसन्धानमा सम्पूर्ण सहयोग गर्न एक जिम्मेवार नागरिकको रूपमा तयार छु, तर राज्य शक्तिको दुरुपयोग गरेर हुने कुनै प्रतिशोध र हस्तक्षेपबाट म अध्यक्ष रहेको कान्तिपुर मिडिया ग्रुप किञ्चित पनि विचलित हुने छैन। सत्ता शक्तिको दुरुपयोग गरेर कान्तिपुरमाथि विगतमा पनि हस्तक्षेप भएको, म आफै पनि जेलमा गएको हुँ। निरङ्कुश शाही शासनमा र लोकमान सिंह कार्की समेतका पालामा समाचार लेख्दा पनि कान्तिपुरमाथि यस्तै षड्यन्त्र भएको हो, तर कान्तिपुर हरेक घडीमा निर्भीक रूपमा उभिँदै आएको छ। म अहिले पनि व्यक्तिगत रूपमा हरेक मूल्य चुकाउन तयार छु, तर कान्तिपुर आफ्नो सम्पादकीय स्वतन्त्रता र जिम्मेवारीमा सम्झौता गर्न तयार छैन। सहकारीको 71 लाख सदस्य तथा बचतकर्ताको पसिनाको कमाई सुरक्षित गर्न यसमा ठगी गर्ने माथि अनुसन्धान र कारबाही हुनुपर्ने आवाज उठाउनु कुनै पनि सञ्चार माध्यमको जिम्मेवारी हो। कान्तिपुरको समाचार रोकाउन, ब्ल्याकमेलिङ गर्न र मूल मुद्दा विषयान्तर गर्न मेरा विरुद्ध आफै उजुरी गर्न लगाएर सोधपुछ समेत नगरी पक्राउ पुर्जी जारी गर्ने हरकत गरिएको भन्नेमा शङ्का छैन। यी सब बीचमा पनि सहकारी ठगी लगायत हरेक व्यतिथिको विषयमा समाचार लेख्ने कर्तव्यबाट कान्तिपुर एक इन्च पनि पछि हट्ने छैन। समाचार लेखेका भरमा मिडिया हाउसका अध्यक्षमाथि व्यक्तिगत प्रतिशोध लिएर प्रहरी प्रशासनको शक्ति र जिम्मेवारी दुरुपयोग गर्ने पदाधिकारीले पनि यो सोचुन्। दोहोरो पासपोर्टमा अनुसन्धान हुनुपर्नेमा व्यक्ति महान्यायाधिवक्ताको कार्यालयबाट मुद्दा नलाग्ने निर्णय गराएर राजनीतिक बार्गेनिङ गरी सत्तामा गएको विषयमा अनुसन्धान कहिले हुने हो? अर्को प्रश्न, जनमतको जिम्मेवारी सुशासन स्थापनाको प्रत्याभूतिका लागि हो कि आफ्नो व्यतिथिको ढाकछोप गर्न र आफूमाथि प्रश्न गर्ने नागरिक र सञ्चार माध्यममाथि व्यक्तिगत प्रतिशोध लिनका लागि हो? उनले प्रश्न गरेका छन्। सरकार, राज्यका हरेक जिम्मेवार निकाय, राजनैतिक दल, नागरिक समाज र समस्त सचेत नागरिकले विवेक प्रयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। राज्य शक्ति र स्रोतको दुरुपयोग गर्नेमाथि कान्तिपुरको खबरदारी जस्तोसुकै प्रतिकूलताका बीच पनि निरन्तर छ। कान्तिपुरको पहिचान र विरासत यही हो, उनले विज्ञप्तिमा भनेका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी भएको विषयले सदनमा प्रवेश पाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै कङ्ग्रेस सहमहामन्त्री बद्री पाण्डेले आग्रह पूर्वाग्रह राखेर कसैमाथि कारबाही गर्न खोजे आफूहरू मौन नबस्ने चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, कान्तिपुरका अध्यक्ष विरुद्ध पक्राउ पुर्जी जारी भएको मैले सुनेको छु। कानुनी कारबाहीको दायरामा हरेक नागरिकलाई ल्याउनुपर्छ, तर आग्रह पूर्वाग्रह राखेर कसैमाथि कारबाही भयो भने कङ्ग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहँदैन। दुईवटा नागरिकता विभिन्न संस्थामा पेश भएको र नागरिकता नम्बर पनि नक्कल रहेको तथा अर्कोसँग मिलेको आरोपमा सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र कान्तिपुर बीच टकरावका बीच सिरोहियामाथि पक्राउ पुर्जी जारी हुनुलाई कङ्ग्रेसले पूर्वाग्रहीको आशंका गरेको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले राजनीतिक प्रतिशोधको भावनाले आफू विरुद्ध पक्राउ पुर्जी जारी गरेको बताएका छन्। यस्ता ब्ल्याकमेलिङ र राजनीतिक प्रतिशोधबाट कान्तिपुर मिडिया ग्रुप आफ्नो गर्नुपर्ने काम तथा कर्तव्यबाट कतै पनि विचलित नहुने उनको भनाइ छ। पक्राउ पुर्जी जारी हुने बित्तिकै नेपाली कङ्ग्रेसका नेताहरू सिरोहियालाई भेट्न पुगेका थिए। आफूलाई भेट्न पुगेका नेपाली कङ्ग्रेसका नेताहरूसँग कुराकानी गर्दै सिरोहियाले जस्तोसुकै ब्ल्याकमेलिङ र राजनीतिक प्रतिशोध साध्न खोजिए पनि कान्तिपुरले आफ्नो काम गरिरहने बताए। व्यक्तिगत रूपमा म जस्तोसुकै अनुसन्धान र आक्षेप सहन तयार छु, तर कान्तिपुर मिडिया ग्रुपलाई राजनीतिक सौदाबाजी गर्न खोजेको मलाई पटक्कै मान्ने छैन, उनले भनेका छन्। उनले आफू विरुद्ध पक्राउ पुर्जी जारी भएको सुनेपछि ब्याग, लुगा फाटो र औषधि सबै गाडीमा हालेर अफिस आएको बताएका छन्। म त यो कुरा थाहा पाएपछि ब्याग, लुगा फाटो, औषधि सबै हालेर आएको छु गाडीमा, उनले भनेका छन्। नागरिकताको विषयमा जिल्ला अदालत धनुषाले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। सिरोहिया विरुद्ध पक्राउ पुर्जी जारी भएपछि राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडासहित कङ्ग्रेस सांसदहरू राजेन्द्र बजगाई, दीपक गिरी, राजु थापा लगायत थापाथली स्थित कान्तिपुरको कर्पोरेट कार्यालयमा पुगेर ऐक्यबद्धता जनाएका थिए। कङ्ग्रेस सांसदहरू समक्ष सिरोहियाले कान्तिपुर विरुद्ध गृहमन्त्रीले व्यक्तिगत प्रतिशोध लिएको बताएका थिए। यसअघि संसद भवनभित्रै सांसद राजेन्द्र बजगाईले लोकतन्त्रको पहरेदार कान्तिपुरको पक्षमा खडा हुन आह्वान गरेका थिए। कान्तिपुरमा कङ्ग्रेस सांसदहरूको ओहोरदोहोर चलिरहेको छ। उता सिरोहियाले पक्राउ पुर्जी विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गर्दैछन्। सो अवसरमा छोरा सम्भव र बुहारी श्रृङ्खलासहित उपस्थित भएका सिरोहिया तथा कान्तिपुरका पत्रकारले पनि पूर्वाग्रही कारबाही विरुद्ध एकजुट हुन आग्रह गरेका थिए। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कङ्ग्रेस सम्हालिनुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै ओलीले यस्तो बताउनु भएको हो।
कङ्ग्रेसले आफूलाई सम्हालेर लोकतान्त्रिक अभ्यास मूल्य मान्यतामा आउनुपर्छ, ओलीले भन्नुभयो। उहाँले कङ्ग्रेस नमिलेको खण्डमा पनि सरकारले पेलेरै आगामी आर्थिक वर्षको बजेट ल्याउन सक्ने सङ्केत गर्नुभयो। अहिलेसम्म कसरी बजेट पारित भएको छ, घेराउ भएको छैन, उहाँले प्रश्न गर्नुभयो। हामीले 12 पटक घेराउ गर्दा गर्दै नारा लगाउँदा लगाउँदै पास भएको देख्नु भएको छैन, उहाँले प्रश्न गर्नुभयो। सञ्चारकर्मीले अब बजेट कसरी ल्याउनुहुन्छ भनेर सोधेको प्रश्नमा उहाँले जवाब दिँदै भन्नुभयो, त्यसबेला त प्रतिपक्षले यसरी हल्ला गर्नु नै हुँदैन भन्नुहुन्थ्यो नि, उहाँको भनाइ थियो। आफूले कङ्ग्रेसलाई पेलेर जाने नभनेको, तर गत जेठ 5 गते बेलुकाको सहमति 6 गते कङ्ग्रेसले नै उल्टाएर अहिलेको परिस्थिति बनेको उहाँको भनाइ थियो। पेलेर जाने होइन, अघिल्ला 5 दिन 5 गते बेलुकी सहमति हुन्छ, 6 गते तोड्छ, त्यो कसले तोडेको, सत्ता पक्षले अल्गेराई गरेको हो त, उहाँको प्रश्न थियो। त्यस्तो इस्यु भयो, अदालत गयो भयो, कङ्ग्रेसले आफूले जे भन्यो त्यही मान्नुपर्छ भन्छ। अनि कङ्ग्रेसले आफ्नो तर्फ आफ्नो हतियार भएर आफ्ना निम्ति काम गरेन भने जसलाई पनि मुख छाड्छ, गाली गर्छ, बेइज्जत गर्छ, इज्जत कसैको राख्दैन। ओलीले भन्नुभयो, संसदीय छानबिन समिति जेठ 5 गते बेलुकी गरेको सहमति अनुसार हो भने बन्छ, नत्र बन्दैन। उहाँले अहिले देशमा धेरै समस्याहरू देखिएको अवस्थामा एकताबद्ध हुनुपर्नेमा कङ्ग्रेसले सत्ता बाहेक केही कुरा नदेखेको आरोप लगाउनुभयो। अहिले देशमा धेरै जटिल समस्याहरू छन्, साम्प्रदायिकताको कुरा छ, प्रतिगामी शक्तिहरू हौसिएका छन्, बाह्य हस्तक्षेप बढ्दो छ। यस्ता कुरालाई ध्यानमा राखेर राष्ट्रलाई एक ठाउँमा उभ्याउने, आधारभूत कुरालाई एक ठाउँमा राखेर स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। त्यो कुरा नेपाली कङ्ग्रेसले बुझ्नै सकेन। ऊ नबुझी बुढो भयो। ओलीले भन्नुभयो, एकछिन सरकारमा नहुँदा, बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीमा एकछिन सत्तामा नहुँदा छटपटिनु र पानीबाट निकालेको बगरको माछा जस्तो भ्याट भ्याट गर्नु, माछाले त गाली बेइज्जती गर्न जान्दैन, कङ्ग्रेसले त यता भेटे त्यतै टोक्छ, उता भेट्यो उतै टोक्छ, जता फर्कियो जसलाई देख्यो उसैलाई टोक्छ, अचम्मको स्थिति बनाएको छ। कङ्ग्रेस र एमाले मिलेर अगाडि बढ्दा हुँदैन भन्ने सञ्चारकर्मीको प्रश्नमा उहाँले भन्नुभयो, संविधान बनाउन्जेल सहमति गरेर सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो। त्यसपछि कङ्ग्रेसले एमालेलाई दिने भनेको प्रधानमन्त्री दिएन। त्यसपछि कङ्ग्रेसले राजनीतिमा बेइमानी सुरु गर्यो। चलिरहेको सहकार्य संविधान जारी गरेपछि त्यसलाई स्थिरता र स्थायित्वमा लानका लागि संरचना थिएन, कानुन थिएन, त्यो सहकार्यको आवश्यकता थियो, त्यो हामीले पनि भन्यौँ, हामीले त्यो प्रयास गऱ्यौँ, कङ्ग्रेसले त्यो बाटो नै छोड्यो। कङ्ग्रेससँग मिल्ने के का लागि भन्ने प्रश्न गर्दै उहाँले थप भन्नुभयो, के का लागि मिल्ने, कसका लागि मिल्ने, स्थिरता भनेको सोचहरूको एकता हो, प्रतिबद्धताको एकता हो, लोकतान्त्रिक मूल्य मान्यतामा अडिने कुरामा एकता हो। तर कङ्ग्रेसमा सत्ता सत्ता सत्ताभन्दा केही ध्यानमा छैन। कङ्ग्रेसले अरूको इज्जतमाथि बाहिर बाहिर घुमाई घुमाई हमला गर्छ। हामी बेलमा हुँदा हुँदै दर्जन पटक प्रस्तावहरू पारित भएका छन्, तर अहिले प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यक्रमलाई पनि रोक्न लाग्नुभयो। त्यसकारण उहाँहरूमा सहमति, सहकार्य, स्थिरता, विकासतिर कतै रुचि छैन। ओलीले बेलुकी रातभरि 1.5 वर्षलाई प्रधानमन्त्री बन्ने हो भन्दै अफर गर्ने, त्यो नमानेपछि भोलिपल्ट बिहान भ्रष्टाचारी भन्ने तरिका ठिक नभएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बचाउ गर्नुभयो। अबको क्रममा राजनीतिक दल विभाजन सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट फिर्ता भएपछि अब के हुन्छ यो सम्बन्धी प्रसङ्ग। प्रतिनिधि सभाले राजनीतिक दल सम्बन्धी ऐनको दोस्रो संशोधन विधेयक फिर्ता पठाएको छ। सरकारले विधेयक फिर्ताका लागि संसदमा पत्राचार गरेको थियो। प्रतिनिधि सभाको मंगलबारको बैठकमा गृहमन्त्री रवि लामिछानेले पेश गरेको विधेयक फिर्ता लिने प्रस्ताव बहुमतले पारित भएको सभामुख घिमिरेले सभालाई सुनाउनुभयो। सरकारले प्रतिनिधि सभामा विचाराधीन विधेयक फिर्ता लिएसँगै अब राजनीतिक दल सम्बन्धी नयाँ विधेयक ल्याउने वा संसद अन्त्य भएका बेला अध्यादेश जारी गर्ने बाटो खुलेको छ। एमाले विभाजनका लागि तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले 20% सांसद वा केन्द्रीय सदस्यले पार्टी विभाजन गर्न पाउने अध्यादेश ल्याएको थियो। एमाले विभाजनको उद्देश्य सकिएपछि तत्कालीन सरकारले राष्ट्रपतिबाट सो विधेयक फिर्ता गरेपछि राजनीतिक दल सम्बन्धी कानुनको दल विभाजनवाला दफा अहिले निष्क्रिय छ। जसपा विभाजनका बेला ऐन निष्क्रिय भएकाले नियमावलीमा टेकेर निर्वाचन आयोगले अशोक राई नेतृत्वको जसपालाई दल दर्ताको अनुमति दिएको थियो। त्यसकारण उपेन्द्र यादव अदालतमा पुग्नु भएको छ। अब सरकारले संसदमा राजनैतिक दल सम्बन्धी ऐन संशोधनका लागि नयाँ विधेयक मस्यौदा लैजानुपर्नेछ। यही सदनको कारवाही अवरुद्ध नै भइरहे संसद अधिवेशन अन्त्य गरेर अध्यादेश जारी गर्ने सुविधा पनि छ। राजनैतिक दल सम्बन्धी ऐन संशोधनमा पछिल्लो सरकारले राखेका कतिपय प्रावधानहरू हटाउन र केही थप्नका लागि सरकारले नयाँ परिस्थितिमा विधेयक फिर्ता गरेको हो। यसैबीच प्रमुख विपक्षी नेपाली कङ्ग्रेसले राजनैतिक दल सम्बन्धी विधेयक फिर्ता लिएर गृहमन्त्री रवि लामिछानेले दलहरू विभाजन गर्न खोजेको टिप्पणी गरेको छ। कङ्ग्रेस सांसद बद्री पाण्डेले राजनीतिक स्थायित्वको वकालत गरेर आएका नयाँ भनिने दल राष्ट्रिय स्वतन्त्र पार्टी जस्ताले दलहरू विभाजन गर्न सहज बनाउन खोजेको र आफ्नो धारणाबाट च्युत भएको आरोप लगाउनु भएको छ। काठमाडौँको कागेश्वरी नगरपालिका 5 स्थित थलीमा मृत भेटिएका 54 वर्षीय कृष्ण नगरकोटीको छोराले पनि आत्महत्या प्रयास गरेको प्रहरीले बताएको छ। छोरा 21 वर्षीय रिचेन नगरकोटीले आत्महत्या गर्न खोजिरहेको अवस्थामा प्रहरीले उद्धार गरेको हो। छोरी 29 वर्षीय रश्मि नगरकोटीलाई भने प्रहरीले सेतो पुलबाट नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार कृष्णको छोराछोरी नै मानसिक अवस्था ठिक नभएको पाइएको छ।
बिहान 5:30 बजे घाँटी रेटिएको अवस्थामा कृष्णको शव थली ओह्रालो नजिक बन्दै गरेको ढुङ्गाको पर्खालको छेउमा भेटिएको थियो। उनको साथमा रहेको ड्राइभिङ लाइसेन्सबाट नगरकोटीको पहिचान खुलेको थियो। नगरकोटीका छोरालाई हिजो साँझ 5 बजे दक्षिणकालीको चालना खेलबाट आत्महत्या प्रयास गर्दै गर्दा उद्धार गरेको प्रहरी स्रोतले जानकारी दिएको छ। यता थलीमा बुबा कृष्ण बिहान मृत फेला परेका थिए। कृष्ण 15 वर्षदेखि आफै ट्याक्सी चलाउँदै आएका थिए। तिनजनै 3 महिनादेखि घर नगई ट्याक्सीमा नै बस्ने खाने गर्दै आइरहेको बताइएको छ। कृष्णकी श्रीमतीले 8 वर्ष अघि नै दोस्रो विवाह गरेको पाइएको छ। उनको श्रीमतीले छाडेर गएदेखि छोरी रश्मि र छोरा रिचेन काठमाडौँको रवि भवन गणेश स्थानमा कोठा डेरा लिई बस्दै आएका थिए। कोठा भाडा तिर्न नसकेपछि 3 महिनादेखि छोराछोरी समेत ट्याक्सीमै बस्दै आएको अनुसन्धानबाट खुलेको छ। छोरा रिचेन र छोरी रश्मि दुवैजनाको मानसिक अवस्था साधारण नदेखिएको प्रहरीको भनाइ छ। हिजो बिहान 10 बजे सेतो पुल नजिक ट्याक्सी बिग्रिएकाले मिस्त्री बोलाई ल्याउँछु भनेर कृष्णको छोरी रश्मि नगरकोटीलाई त्यही स्थानमा छाडी छोरा रिचेनलाई साथमा लिई गएको पाइएको छ। हिजो दिउँसो 11 बजे ट्याक्सी बिग्रियो, सामान लिन जाने भनेर छोरीलाई रातो पुल छोडेर बुबा र छोरा हिँडेका थिए। त्यसपछि बुबा एकातिर दाई एकातिर लागेको अनुसन्धानबाट खुलेको छ। घटनाको प्रकृति हेर्दा आत्महत्या भएको प्रारम्भिक निष्कर्ष छ, प्रहरी अधिकारीको भनाइ छ। छोरा रिचेनको बयान अनुसार पारिवारिक अवस्था, गरिबी लगायतले जिन्दगीबाट दिक्क भएर छोरा समेतलाई आत्महत्याका लागि मुखमा कपडा राखी ब्लेडले घाँटी काट्ने तरिका सिकाएर 2वटा ब्लेड र 125 रुपियाँ गाडी भाडा समेत दिई दक्षिणकाली नगरपालिका 1 जङ्गलमा गई आत्महत्या गर्नु, म पनि कुनै स्थानमा गई आत्महत्या गर्छु भन्ने खुलेको छ। छोरा रिचेनको घाँटी बायाँपट्टिबाट झन्डै 7-8 सेन्टिमिटर लामो ब्लेडले काटिएको अवस्थामा प्रहरीले उद्धार गरेको थियो। कृष्णको दाहिने हातको बुढी औँला र चोर औँलामा ब्लेडले काटेको पाइएको छ। घटनास्थलमा कृष्ण नगरकोटीको लास नजिक 4वटा जिलेट ब्लेड र घाइते रिचेल नगरकोटीको साथबाट 2वटा जिलेट ब्लेड फेला परेको थियो। कृष्णको मुखमा कपडा रहेको अवस्थामा फेला परेको साथै घाइते रिचेन नगरकोटीले समेत सोही तरिका अपनाएको पाइएको छ। बा 1 ज 965 नम्बरको ट्याक्सी र छोरी रश्मि नगरकोटीलाई खोज गर्ने क्रममा सेतोपुल सडक खण्डमा ट्याक्सीभित्र बसिरहेको अवस्थामा उद्धार गरी जिल्ला प्रहरी परिसरमा राखिएको प्रवक्ता नवराज कार्कीले बताउनुभयो। जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त बौद्धबाट थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। नेपाली कङ्ग्रेसकी सांसद आरजू राणाले टिकापुरको जग्गा आफूले किनेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै आफूले सबै प्रक्रिया पुर्याएर किनेको दावी गर्दै टिकापुरमै गएर कागजपत्र हेर्न आग्रह गर्नुभयो। टिकापुरको जग्गा तपाईँहरू आफै हेर्न जानुहोस्, मैले 50,000मा किनेको, त्यसको सबै रिपोर्ट मैले गरिसकेको छु। मैले 53 सालमा किनेको, यो घोटाला 2068 पछि हो। राणा कङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी रहनु भएको छ। उहाँ यो जग्गा प्रकरणमा मुछिनु भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले यो जग्गा घोटाला प्रकरणको पनि छानबिन गर्ने तयारी गरिरहनु भएको छ। पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदी नै भेटी लुटपाटमा संलग्न रहेको खुलेको छ। कोषाध्यक्ष सुवेदीको ठाडो निर्देशनमा भेटी सङ्कलनका कर्मचारीसहित 8 जना दर्शनार्थीले चढाएको नगद भेटी चोरी गर्दा गर्दै रङ्गे हात पक्राउ परेका हुन्। पशुपति क्षेत्र विकास कोषका साथसहित 8 जनालाई प्रहरीले जेठ 7 गते सोमबार पक्राउ गरेको हो। पशुपति क्षेत्र विकास कोषले निगरानी गर्दा संस्कृति संरक्षण महाशाखाको भेटी गणना कक्षबाट कर्मचारीले नै भेटी लुकाएर लैजाने गरेको खुलेको छ। कोषको नेतृत्वले महानगरीय प्रहरी वृत्त गौशालाको टोली बोलाएर 8 जनालाई अनुसन्धानका लागि जिम्मा दिएको छ। प्रहरी वृत्त गौशालाका डीएसपी केशव राज थेबेका अनुसार कोषका तर्फबाट भेटी चोरी भएको जानकारी पाएपछि गएको प्रहरी टोलीले त्यसमा संलग्नलाई अनुसन्धानका लागि प्रहरीको जिम्मा दिएको थियो। उहाँले भन्नुभयो, अनुसन्धान हुँदैछ। कोषका नायक सुब्बा नवराज ढोडारी, मन्दिरका ब्राह्मणहरू नवराज घिमिरे, राम सापकोटा र लक्ष्मण सापकोटा, मन्दिरमा बाजा बजाउने कर्मचारीहरू अनिल परियार, सनिस कपाली र कुमार दमाईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पशुपति मन्दिर परिसरमा रहेको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको रकम सङ्कलन केन्द्रका एक कर्मचारीले पनि प्रहरीले नियन्त्रणमा लिएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले मन्दिरभित्रैबाट भेटी चोरी हुने गरेको जानकारी आएपछि सीसीटिभीको निगरानीमा राखिएको बताउनुभयो। उहाँका अनुसार सीसीटिभीको निगरानीका क्रममा सोमबार चोरी कार्यमा संलग्नको पहिचान भएपछि अनुसन्धानका लागि प्रहरीको जिम्मा लगाइएको बताउनुभयो। मन्दिरका दर्शनार्थीले श्रद्धाले चढाएको रकम चोरी गर्ने गिरोह समातिएको छ। बाँकी प्रहरी अनुसन्धानबाट खुल्नेछ उहाँले भन्नुभयो। पशुपतिनाथ मन्दिरबाट दैनिक 3 लाखदेखि 3,50,000 रुपियाँसम्म भेटी सङ्कलन हुन्छ। कोषका प्रवक्ता रेवती रमण अधिकारीले सङ्कलित भेटी नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 32 पुतली शाखाका कर्मचारीले मन्दिर परिसरमै जम्मा गर्ने बताए।
उहाँका अनुसार पक्राउ परेका अभियुक्तले ज्याकेटमा लुकाएर रकम लाने गरेको सीसीटीभी फुटेजमा देखिन्छ। भेटी सङ्कलनको जिम्मेवारी पक्राउ परेका नवराज ढोडारीले हेर्दै आएका छन्। बाजा बजाउने कर्मचारीलाई आर्थिक नियमावली विपरीत खटाएका हुन् कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीले। पक्राउ परेका अनिल परियारले कोषाध्यक्ष सुवेदीले आफूलाई नै पैसा सङ्कलन गर्न र लुकाएर ल्याउन खटाएको बयान प्रहरीलाई दिएका छन्। परियारले सुवेदीका निर्देशनमा दैनिक 3000देखि 15,000सम्म लाने गरेको बयान प्रहरी समक्ष दिएका छन्। कोषाध्यक्ष सुवेदीले बाजा बजाउने कर्मचारीलाई रकम सङ्कलनमा खटाउन नमिल्ने कोषले जनाएको छ। आर्थिक नियमावली अनुसार विशेष अवस्था बाहेक बाजा बजाउने कर्मचारीलाई मात्रै होइन, अरूलाई पनि कुनै शाखामा पठाउन मिल्दैन। भेटी सङ्कलनमा त खटाउन पाइँदै पाइँदैन उनको भनाइ छ। पक्राउ परेका परियारले ज्याकेट लगाएर आउनु भन्ने र रकम सङ्कलनपछि लुकाएर आफ्नो जिम्मा लगाउन भन्ने गरेको बयान दिएका छन्। सीसीटीभी छ, हामी त्यस्तो काम नगर्ने भन्दा केही हुँदैन, कसैले देख्दैन, गर गर भन्नुभयो अनि गरेको उनले बयानमा भनेका छन्। परियार सहित भेटी चोरीको गिरोहले सोमबार मात्रै 9000 रुपियाँ लुकाएर लगेको बयान प्रहरीसँग दिएका छन्। कोषाध्यक्ष सुवेदीले भेटी चोरिएको विषय आफूलाई थाहै नभएको भनेर तर्किएका छन्। उनले भनेका छन्, कहिले कहाँ चोरी भएको रहेछ मलाई थाहै छैन भनेर फोन राखेका छन्। त्यस्तै पशुपतिनाथको भेटी चोरी गरेको आरोपमा पक्राउ परेका एक व्यक्तिले 2-3 महिनादेखि नै आफूहरूले भेटी चोरी गर्दै आएको बयान दिएका छन्। पशुपति विकास कोषका कर्मचारी सहित 8 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये 3 जना हाजिरी जवानीमा छाडिएका छन्। हाल प्रहरी हिरासतमा भेटी सङ्कलनको जिम्मा लिएका कोषका नायब सुब्बा नवराज ढोडारी, नवराज घिमिरे, बाजा बजाउने कर्मचारी अनिल परियार, कुमार परियार र सपटा कपाली रहेका छन्। कोषाध्यक्ष नारायण सुवेदीले आफूलाई भेटी सङ्कलन गर्ने ठाउँमा काम गर्न जिम्मा लगाएको अनिल परियारले प्रारम्भिक बयानमा भनेका थिए। दिनभर सङ्कलन गरेको भेटी साँझ गनेर मेगा ब्याङ्कका कर्मचारीलाई बुझाउने गरिएको थियो। भेटी गडबड हुन थालेपछि 1.5 वर्ष अघि भेटी गर्ने कक्षमा निगरानी गर्न थालिएको थियो। बाँदरहरूले तारहरू काटिदिँदा सीसीटीभीमा समस्या आइरहन्छ। कहिलेदेखि यस्तो काम हुँदै आएको, को को संलग्न छन् भनेर अनुसन्धानमा खुल्छ। अधिकारीले भन्नुभयो, लामो समयको कडा निगरानी पश्चात प्रमाणसहित नियन्त्रणमा लिन सफल भएका छौँ। नेपाली कङ्ग्रेसका सांसद आर्जु देउवा राणा र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाबीच सामान्य भनाभन भएको छ। सङ्घीय संसद भवनको बैठक हलमा जाने क्रममा आर्जुले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिषलाई भेटेर पछिल्लो अभिव्यक्तिप्रति असन्तुष्टि जनाउनु भएको थियो। मनिषले कङ्ग्रेस सभापति शेरबहादुर देउवा मात्र होइन, उहाँकी पत्नी आर्जु र छोरामाथि समेत छानबिन गर्नुपर्ने माग गर्नुभएको थियो। आर्जुले राजनीतिमा संलग्न नै नभएको आफ्नो छोरा जयवीरलाई किन मुछेको भनेर सोध्नु भएको थियो। जवाफमा मनिषले जयवीरले जग्गा किनेको भनेर आएका समाचारतर्फ इङ्केत गर्दै त्यत्रो सम्पत्ति कहाँबाट आयो भनेर प्रश्न गरेको बताउनु भएको थियो। आर्जुले यस्ता गलत प्रचार नगर्न आग्रह गर्नुभयो। मनिषले भने यदि गलत भए कानुनी उपचारमा जानुस् भन्ने जवाब फर्काउनु भएको थियो। त्यसपछि आर्जु राणा रिसाउनु भयो। उहाँले यस्तो रविस अर्थात् अनावश्यक बेकारको कुरा नगर्नुहोस् भन्नुभएको थियो। एक सांसदका अनुसार मनिषले भने यस्तो भाषा प्रयोग नगर्न आग्रह गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिषले पनि आर्जु र आफ्नो सामान्य भनाभन भएको स्वीकार गर्नुभयो। सहकारी प्रकरणको छानबिन समितिको कार्यादेशका लागि गठित समितिको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बैठकबाट बाहिरिँदै कानुन मन्त्री पदम गिरीले विभिन्न विकल्पमा छलफल भइरहेको बताउनुभयो। उहाँले आजको बैठक केही आशावादी रूपमा अगाडि बढेको जानकारी दिनुभयो। तर व्यक्तिको नाम किटान गरेर जाँदा गलत नजिर स्थापित हुने भन्दै त्यसमा सत्तापक्ष तयार नरहेको मन्त्री गिरीले बताउनुभयो। सहकारीको बचतको अपचलनको विषयलाई प्रभावकारी छानबिन गर्न, कहाँ कसले अपचलन गरेको छ तिनीहरूलाई कारबाही गर्न, बचतकर्ताको रकम फिर्ताको सुनिश्चित गर्ने गरी छानबिन गरी कारबाही कुन ढङ्गले लान सकिन्छ भन्ने कुरामा सबै एकमत छौँ। अस्तिको भन्दा पनि आशावादी रूपमा छलफल भएको छ, उहाँले भन्नुभयो। गृहमन्त्री रवि लामिछाने जोडिएको सूर्यदर्शन लगायतका सहकारीको नाम राख्ने विषयमा आफूहरू तयार रहे पनि पहिले नै दोषी करार गरेर जान नहुने गिरीले बताउनुभयो। कोही व्यक्ति दोषी हो होइन भन्ने छानबिनपछि थाहा लाग्छ। पहिले नै कोही दोषी भनेर जाँदा यथार्थ बाहिर आउँदैन। अपचलन गरेको छ भने जो कोही पनि कारबाहीको दायरामा आउनुपर्छ, मन्त्री गिरीले भन्नुभयो। गृहमन्त्रीको नाम जोडिएका सहकारीको नाम लेख्नुपर्नेमा कुनै आपत्ति छैन। रवि लामिछानेले नै अपचलन गर्नुभयो, उहाँमाथि छानबिन गर्नु पर्यो भन्ने भाष्य बनाइँदैछ, त्यो ठिक होइन भन्ने हो। यो विषयले सदनलाई बन्धक बनाउन नहुने भनेर आफूहरूले कङ्ग्रेसलाई भनेको उहाँले बताउनुभयो। सहकारी छानबिन गर्ने संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलका सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले गृहमन्त्री लामिछानेको नाम राखेर कार्यादेश बनाउन सन्देश पठाएको बताउनु भएको छ। कार्यदलको बैठक बस्नुअघि सञ्चारकर्मीसँग कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खनालले कार्यदलमा राष्ट्रिय स्वतन्त्र पार्टीकै कारण सहमति हुन नसके कार्यदलमै नबस्ने र रवि लामिछानेकै नाम किटान गरेर कार्यादेश बनाउन सभापति लामिछानेले सन्देश पठाएको बताउनु भएको छ। सभापतिज्यूले मेरै नामकै कारण त्यहाँ बाधक भए समितिमा नबसौँला भन्नुभएको छ। सभापति ज्यूले पनि उहाँको नाम राखेरै कार्यदेश बनाउन निर्देशन दिनुभएको छ। उहाँको त्यही सन्देश लिएर आएको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको नेतृत्वमा गठित कार्यदलको मंगलबार बैठकमा गृहमन्त्री लामिछानेको नाम नराखी कार्यदेश बनाउने सहमति नजिक पुगेको थियो। तर पछि कङ्ग्रेसले असहमति जनाएपछि कार्यदेश बनाउने सहमति भाँडिएको थियो। बैतडीको पुचौडी नगरपालिका 4 भोडारका दुई दाजु बहिनीको भारतको कर्नाटकमा शङ्कास्पद मृत्यु भएको छ। बुबा आमासँग कर्नाटक स्थित गाउँ बस्तीमा मजदुरी गरिरहेका नन्दसिंह धानुकको 17 वर्षीय छोरा विक्रम र 15 वर्षीय छोरी शिरिषमाको कर्नाटकमा गत शनिबार शङ्कास्पद मृत्यु भएको नन्दका मावलीतर्फका काका जीवन धामीले जानकारी दिएका छन्। दुवै दाजुबहिनीको हत्या गरी स्थानीय खोलामा डुबेर मृत्यु भएको अफवाह फैलाएको कर्नाटकमा रहेकाले दावी गरेका छन्। धामीले भनेका छन्, दुवैको शारीरिक चोटपटक देखिन्छ। बुबा आमाको आग्रहमा शिरिषमा 1 महिना अघि र विक्रम करिब 6 महिना अघि मात्रै भारत गएका थिए। मृतक दुवैको शव स्थानीय अस्पतालमा राखिएको उनको भनाइ छ। घटनापछि मृतकका बुबा नन्दर सिंह बेपत्ता रहेको बताइएको छ। सोमबार नै आफन्तको जिम्मा लगाएर शव दाह संस्कार गर्ने योजना थियो, धामीले भनेका छन्। तर अझै शव अस्पतालमै छ। मृतकका आफन्तले भने घटनाको छानबिनको माग गरिरहेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सांसदहरूले राष्ट्रिय सभा बैठकमा पनि अवरोध गरेका छन्। बैठक सुरु हुनासाथ आफ्नो स्थानमा उभिएका कङ्ग्रेस सांसदहरूले संसदीय छानबिन समिति गठन गर, सहकारी पीडितलाई न्याय दे भनेर नाराबाजी गरेका थिए। यता कङ्ग्रेससहित विपक्षी दलका सांसदहरूको विरोधका बीच राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पारित गरिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। मन्त्रीपरिषदको निर्णयअनुसार प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भरतपुर महानगरपालिका वडा नम्बर 14मा 14 कट्ठाको पार्किङ सहितको घर घडेरी रहेको छ। यो जग्गा पत्नी सीता दाहालको नाममा रहेको छ। उक्त जग्गा जमिन पैतृक सम्पत्ति रहेको खुलाइएको छ। त्यस्तै भरतपुर महानगरपालिका वडा नम्बर 12मा 1 कट्ठा जग्गा रहेको उल्लेख गरिएको छ। पत्नी सीता दाहालको नाममै रहेको उक्त जग्गा अंशबाट प्राप्त भएको जनाइएको छ। प्रधानमन्त्री प्रचण्डसँग 5 तोला सुन रहेको र उक्त सम्पत्ति पनि पैतृक रहेको उल्लेख गरिएको छ। प्रधानमन्त्री प्रचण्डसँग एभरेस्ट ब्याङ्क लिमिटेड सिंहदरबारको खातामा 25 लाख नगद मौजदात रहेको उल्लेख गरिएको छ। उहाँले यो रुपियाँ प्रतिनिधि सभा सदस्यको तलब भत्ता बापत आर्जन गरेको उल्लेख गरिएको छ। प्रधानमन्त्री प्रचण्डले आफूसँग कुनै ऋण, सवारी साधन, कृषि तथा पशुधन नरहेको पनि उल्लेख गर्नुभएको छ। सरकारले प्रधानमन्त्री सहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका 4 मन्त्रीहरूले आफूहरूको सम्पत्ति विवरण सार्वजनिक गरिदिन प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पत्र पठाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पनि सम्पत्ति विवरण सार्वजनिक गरिएको छ। गृहमन्त्रीले बुझाएको सम्पत्ति विवरणमा पत्नी निकिता पौडेलको नाममा बुढानीलकण्ठ वडा नम्बर 8मा 5 आना जग्गा रहेको उल्लेख छ। उक्त जग्गा 3 करोड 75 लाख रुपियाँमा खरिद गरिएको उल्लेख छ। रवि लामिछानेको नाममा भक्तपुरमा 1 रोपनी 1 आना जग्गा रहेको छ। यो जग्गा पैतृक सम्पत्ति रहेको उल्लेख छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7मा निकिताको नाममा 10 रोपनी सङ्गोलमा जग्गा पनि छ। सम्पत्ति विवरणमा गृहमन्त्री लामिछानेले करिब 80 तोला सुन रहेको उल्लेख गर्नुभएको छ। यो अधिकांश बुबा आमा र केही खरिद गरिएको उल्लेख छ। चाँदीका भाँडाकुँडा 15 देखि 20 केजीसम्म रहेको उल्लेख छ। गृहमन्त्री रवि लामिछानेको नाममा दुईवटा ब्याङ्कमा गरी 1,10,000 रुपियाँ छ। निकिताको विभिन्न ब्याङ्क खातामा 5,58,000 भन्दा बढी रकम छ। निकिताको नाममा 8 करोड 75 लाख बराबरको गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्समा 25% सेयर रहेको छ। 4 वर्ष पहिले घर किन्न 1 करोड 50 लाख ब्याङ्कबाट कर्जा लिएको पनि उल्लेख छ। निकिताको नाममा 42 लाख रुपियाँमा कार 2079 सालमा किनेको उल्लेख छ। निकिताकै नाममा 3 करोड रुपियाँको नारी टिभी, 1 करोडको गोपीकृष्ण कामाक्षे मिडिया कम्पनी रहेको उल्लेख छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल सरकार समक्ष पेश गरेको 40 बुँदे माग पूरा गर्न माग गर्दै राजधानी काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। बब्बर मलमा जम्मा भई पार्टीले माइतीघर, थापाथली, त्रिपुरेश्वर, सुन्धारा, न्यू रोड, जमल, महेन्द्र शालिग हुँदै नारायण हिटीसम्म मोटरसाइकल र्याली गरी प्रदर्शन गरेको हो। संवैधानिक राजतन्त्र पुनर्स्थापनासहित सङ्घीयता र धर्मनिरपेक्षता खारेजीको माग गर्दै आएको राप्रपाले काठमाडौँमा प्रदर्शन गर्दै आइरहेको छ। राप्रपाले राखेको 40 बुँदे मागपत्रमा सरकारी कर्मचारी तथा पेसागत दलीय भातृ सङ्गठनहरूको खारेजी हुनुपर्ने, संवैधानिक नियुक्तिहरूमा दलीय भागबण्डा नहुने, संवैधानिक सुनिश्चितता हुनुपर्ने, शिक्षा र स्वास्थ्य सुधार हुनुपर्ने, 2046 पछि उच्च पदस्थ नेता, कर्मचारी र परिवारको सम्पत्ति छानबिन गर्नुपर्ने लगायत उल्लेख छ। उच्च मूल्यबाट सुनको भाउ मंगलबार तोलामा 12 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले यस दिनका लागि सुनको मूल्य प्रति तोला 1,40,600 रुपियाँ तोकेको छ। यसअघि अघिल्लो दिन सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 1,41,800 रुपियाँ पुगेको थियो। चाँदीको भाउ पनि तोलामा 55 रुपियाँ घटेको छ। अघिल्लो दिन तोलाको 1,940 रुपियाँ मूल्य रहेको चाँदी मंगलबार 1,885 रुपियाँ कायम भएको थियो।
चितवनको कुरिन्टारमा ट्रकले माइक्रो बसलाई ठक्कर दिँदा 13 जना यात्रु घाइते भएका छन्। दुर्घटनामा केही यात्रु गम्भीर घाइते भएका छन्। गम्भीर घाइतेलाई चितवनको पुरानो मेडिकल कलेज र सामान्य घाइतेलाई कुरिन्टारकै सहकारी अस्पतालमा उपचारका लागि पठाइएको इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक नेरला भण्डारीले जानकारी दिनुभयो। कुरिन्टारबाट मुगलिन जाँदै गरेको माइक्रोलाई मंगलबार बिहान ट्रकले टक्कर दिएको थियो। ट्रक चालकलाई मुगलिन प्रहरीले नियन्त्रणमा लिएको छ। उनी सकुशल छन्। किसानले तरकारीको उचित मूल्य पाउन नसकेको गुनासो गरेका छन्। कमजोर बजार व्यवस्थापनका साथै मूल्य निर्धारण गर्दा आफूहरूलाई बाइपास गरेर व्यापारी मात्रै संलग्नता हुने गरेको किसानको गुनासो छ। किसानको संलग्नता बिना तरकारीको दरबाउ कायम गर्नु वैज्ञानिक नहुने किसान हिराबहादुर रोकायाले बताउनुभयो। कालीमाटी बजारमा तरकारीको दरबाउ निर्धारण गरिन्छ, त्यो वैज्ञानिक छ जस्तो लाग्दैन। उहाँले भन्नुभयो, मूल्य निर्धारण पारदर्शी होस् र किसानको सहभागितामा निर्धारण गरियोस्। रोकायाले तरकारी उत्पादनकर्तालाई तरकारीको लागत मूल्य कति हो भन्ने जानकारी हुने भएकाले उनीहरूलाई मूल्य निर्धारणमा सहभागी गराउनु पर्ने बताए। उनको भनाइ छ, कति मूल्य निर्धारण गर्दा लागत मूल्य उठ्छ भन्ने कुरा किसानलाई मात्रै जानकारी हुन्छ। हामी किसानलाई नराखी निर्धारण गरिएको मूल्य वैज्ञानिक हुँदैन। बजारमा गोलबेडा र काँक्रोको मूल्य प्रति किलो 80 देखि 100 रुपियाँसम्म हुने, तर किसानले कहिल्यै पनि 40 देखि 50 रुपियाँ प्रति किलो मूल्य समेत नपाएको उनको भनाइ छ। गोलबेडा र काँक्रोको बजार ठुलो हुने भएकाले यी दुई उत्पादनको मूल्यमा बढी चलखेल हुने गरेको उनको भनाइ छ। तरकारी उत्पादक किसान सङ्घले कालीमाटी फलफुल तथा तरकारी विकास समितिलाई जेठ 4 गते ज्ञापन पत्र समेत बुझाएको छ। सङ्घले कृषि उपज तथा गोलबेडाको न्यूनतम मूल्य तोक्नुपर्ने, समितिमा किसानको प्रत्यक्ष सहभागिता 51% हुनुपर्ने माग गरेको छ। सशस्त्र प्रहरी बलका प्रहरी निरीक्षक इन्सपेक्टर सुरज पौडेलले सोमबार बिहान 10:20 बजे सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभएको छ। सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार सशस्त्र प्रहरीबाट पहिलोपटक पौडेलले सगरमाथा आरोहण गर्नुभएको हो। उहाँ शेर्पा एक्सट्रिम प्रणाली मार्फत 30 चैतमा सगरमाथा आरोहणका लागि प्रस्थान गर्नुभएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। इरानी राष्ट्रपति इब्राहिम रइसीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि इरानमा 5 दिनको राष्ट्रिय शोक घोषणा गरिएको छ। गत आइतबार अजरबैजानबाट तब्रिज सहरतर्फ गइरहेका बेला राष्ट्रपति रइसी, विदेश मन्त्री हुसेन अमीर सहित 6 जना सवार हेलिकप्टर दुर्घटनामा परेको थियो। दुर्घटनामा सबैको मृत्यु भएको पुष्टि सोमबार मात्र भएको थियो। त्यसलगत्तै इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीले 5 दिनको राष्ट्रिय शोकको घोषणा गरेको बीबीसीले जनाएको छ। इरानका सरकारी सञ्चार माध्यमका अनुसार अब 28 जुनमा नयाँ राष्ट्रपति चयनका लागि निर्वाचन हुनेछ। यसैबीच इरानका उपराष्ट्रपति मोहम्मद मोखबेरले कार्यवाहक राष्ट्रपतिको रूपमा सत्ता सम्हालेका छन्। इरानको मन्त्री परिषदले उपविदेश मन्त्री अली बेगरी कानीलाई कार्यवाहक विदेश मन्त्री नियुक्त गरेको छ। अमेरिकी पूर्व राष्ट्रपति तथा आगामी राष्ट्रपति निर्वाचनका सम्भावित उम्मेद्वार डोनाल्ड ट्रम्पलाई अदालत मुद्दा मामिला र विवादले छाडेको छैन। राष्ट्रपतीय कार्यकालमा भए गरेका कुरालाई लिएर उनी विरुद्धको मुद्दा न्युयोर्क अदालतमा चलिरहेको छ। यही तनावबीच उनलाई थप तनाव दिने काम गरेको छ उनको जीवन बारेको द एप्रेन्टिसले। क्रान्स फिल्म फेस्टिभलमा यो फिल्मको वर्ल्ड प्रिमियर भएको छ। फिल्मले ट्रम्पलाई उनकी पहिली पत्नी इभानामाथि कुटपिट गर्ने बलात्कारीको रूपमा चित्रण गरेको छ। इरानी डेनिस फिल्म निर्माता अली अब्बासी निर्देशित यो फिल्मले दम्पतिको सम्बन्ध विच्छेदको प्रक्रियामा वर्णन गरिएको सन् 2089 को घटनालाई दर्शाउँछ। द एप्रेन्टिसको अन्त्यतिर इभानले आफ्ना शारीरिक रूपलाई व्यवस्था गरेपछि ट्रम्पले क्रोधित प्रतिक्रिया दिँदै भनेका छन्, तिम्रो अनुहार सुन्तला जस्तो छ, तिमी मोटाइरहेकी छौ, कुरूप हुँदैछौ र तिमी तक्लु हुँदैछौ। त्यसपछि ट्रम्पले श्रीमतीलाई जबरजस्ती भुइँमा लगेर बलात्कार गरेको चित्रण गरिएको छ। यो दृश्यले सन् 1990 को उनको सम्बन्ध विच्छेद बयानमा इभाना ट्रम्पको बयानलाई दर्शाउँछ, जहाँ उनले ट्रम्पको सर्जरीको केही समयपछि भएको यस्तै आक्रमणबारे बोलेकी थिइन्। तर इभानाले सुरुमा यो घटनालाई बलात्कारको संज्ञा दिए पनि पछि दावी फिर्ता लिएकी थिइन्। चारधाम यात्राका लागि भिड थेगिन नसक्नु भएपछि यात्रामा जानका लागि नाम दर्ता बन्द गरिएको छ। भिडलाई हेरेर मे 31 सम्म अफलाइन दर्ता बन्द गरिएको छ। त्यसपछि भने तीर्थयात्रीको घुइँचो हेरेर फैसला गर्ने बताइएको छ। उत्तराखण्डका अधिकारीले चारधाम यात्राबारे समीक्षा बैठक गरेका थिए। बैठकमा श्रद्धालुको संख्या नियन्त्रित गर्न टुर अपरेटरका लागि एडभाइजरी जारी गर्न निर्देशन दिएको थियो। उत्तराखण्डमा मे 10 देखि चारधाम यात्रा सुरु गरिएको थियो। यात्रा सुरु हुने बित्तिकै चारै धाममा क्षमताभन्दा धेरै तीर्थयात्रीहरू पुगिरहेका छन्। यात्रा सुरु भएको 10 दिनमै 26 लाखभन्दा धेरै तीर्थयात्रीले चारधामको यात्रा गरेका छन् भने यस क्रममा 17 तीर्थयात्रीको मृत्यु भइसकेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जहाँ प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।